अब हामीले बैठक 3 दिन कन्टिन्यू बस्यौँ र बाहिर जुन ढङ्गले मिडियाबाजी भए, अध्यक्षज्यूलाई चाहिँ बिदा गरिँदैछ, राजीनामा मागिँदैछ, अध्यक्षज्यूको पक्षमा एकदम सचिवालय सदस्यमा एकदम कमजोर खालका उहाँको सङ्ख्या चाहिँ एकदम कमजोर छ भन्ने खालका जे भ्रामक प्रचारहरू बाहिर गरे यो सबै गलत थियो भनेर त हामीले हिजोदेखि नै भनिरहेका थियौँ। र आज बैठकमा चाहिँ अध्यक्षज्यूले जे जे प्रस्ताव गर्नुभयो त्यही नै पारित भयो। र पहिलो बैठकमा उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सदस्यता दिने सन्दर्भमा विगतको पार्टीले गरेको निर्णयअनुसार उहाँले माग गर्नुभएको आवेदन अनुसार नै 8 वर्ष उहाँ राष्ट्रपति रहेको कार्यकाललाई पार्टीको सदस्यता नभएको कुरालाई स्वीकार गर्दै 34 सालदेखिको उहाँको सदस्यता कायम गर्ने निर्णय पनि सर्वसम्मतिले नै गर्यो। र आज हामीले विविध निर्णयहरू सर्वसम्मतका साथ गरेका छौँ। मूलत यसपालिको बैठकको एजेन्डा भनेको सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन थियो, त्यो पनि एकदम लगभग लगभग फाइनल गरेका छौँ र केही सुझावहरूलाई समेटेर चाहिँ महासचिवले अध्यक्षज्यूसँग राय लिएर टुङ्ग्याउने भनेर उहाँलाई अधिकार दिएका छौँ। त्यो बाहेक मूलभूत रूपमा सबैको चासो रहेको विषय चाहिँ नि पार्टीको निर्वाचनको समीक्षासित सम्बन्धित एजेन्डा चाहिँ यहाँहरू सबैको चासोको विषय थियो। त्यो विषयमा चाहिँ एकदम स्पष्ट आजको कार्यदल निर्माणका सन्दर्भमा पार्टीको निर्णय भएको कुरा के हो भने पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने, राजनीतिक, सङ्गठनात्मक, नीतिगत र तलका कतिपय कमिटीगत हकमा पनि पुनर्गठनको आवश्यकता हो भने त्यसलाई पनि कार्यदलले चाहिँ एउटा सुझाव प्रस्तुत गर्ने भनेर एक महिनाको कार्यकालको समय दिएर कार्यदल बनेको छ। त्यसमा पार्टीका पहिलो मर्यादाका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा त्यो बनेको छ। त्यो प्रस्ताव प्रारम्भमै अध्यक्षज्यूबाट आएको प्रस्ताव अनुसार यो बनेको छ। त्यसो भएको हुनाले नेकपा एमालेमा अध्यक्ष फेर्ने, उहाँलाई राजीनामा दिन लगाउने, के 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 भनेर बाहिर जे जे हल्ला भएका छन् यी सबै हल्लाहरू चाहिँ भ्रामक हुन् र कमरेड केपी शर्मा ओलीज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुन्छ र अहिले कार्यकर्ता पङ्क्तिमा केही निराशा छ। अहिलेको सरकारको एउटा सर्वसत्तावादी चिन्तनका कारणले जुन ढङ्गले यो सरकारले आफ्ना गतिविधिहरू बढाइरहेको छ, विशेष गरेर गरिब महाराज नीति लिएको छ, सुकुम्बासीहरूलाई डर आतङ्क यसले सिर्जना गरेको छ, यसले कर्मचारी शिक्षकहरूमाथि अथवा चाहिँ नि पेसाकर्मीहरूमाथि सङ्गठन खारेज गर्नेदेखि लिएर हमला गरेको छ, यसले व्यवसायी उद्योगीहरूमाथि हमला गरेको छ, यसले राजनीतिक दलका अन्य नेताहरूमाथि चाहिँ प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाउँछ, आफ्ना समर्थकहरूमा चाहिँ नि मुद्दा फिर्ता लगाउने एउटा परिवेश यसले सिर्जना गरेको छ र एउटा आतङ्कको वातावरण यसले सिर्जना गरेको छ। महँगी व्यापक बढेको छ। सीमा क्षेत्रमा गरिब जनताहरूले दिनानुदिन उपयोग गरिरहेको परम्परागत एउटा जुन एउटा सीमा वारिपारीका व्यापार थिए त्यसलाई ध्वस्त बनाएको छ। यी तमाम कारणले गर्दाखेरि चाहिँ यो सरकारको विरुद्ध आवश्यक पर्दाखेरि चाहिँ माओवादी, कङ्ग्रेस लगायतका पार्टीहरूसँग सहकार्य र कार्यगत एकता पनि गर्नुपर्छ भन्ने पनि यो बैठकले निष्कर्ष निकालेको छ। यी तमाम निष्कर्षमा चाहिँ नि कमरेड केपी शर्मा ओलीज्यूकै नेतृत्वमा, उहाँकै अगुवाईमा र उहाँलाई नै एकदम अझ सशक्त ढङ्गले अगाडि बढाउँदै जाने भन्ने यो बैठकको भाव हो। त्यसो हुँदाखेरि बाहिर केपी ओलीको पक्षमा 2 जना थिए, 4 जना थिए भनेर जुन एउटा 3-4 दिनको रमिता साथीभाइहरूले मिडियाबाट गर्नुभयो त्यो चाहिँ आजबाट सकियो र नेकपा एमाले एकताबद्ध ढङ्गले बडो चाहिँ उत्साहका साथ, जोस जाँगर र ऊर्जाका साथ पार्टी अध्यक्षज्यूकै नेतृत्वमा सशक्त ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश चाहिँ बैठकले दिएको छ। उहाँले चाहिँ के भन्नुभयो भने भाद्र 23 र 24 गतेको घटना जुन ढङ्गले घटाइयो त्यो घटनाको सन्दर्भमा चाहिँ केही मिसकम्युनिकेसन भए, केही सूचनाहरू हामीले प्राप्त गरेनौँ। 23 गते जुन ढङ्गले युवा तथा विद्यार्थीहरूको एउटा हत्या हुने परिवेश बन्यो, त्यो परिवेशको लागि चाहिँ तालिम दिएकादेखि लिएर डिस्कटका प्रयोग गरेकादेखि लिएर विभिन्न खालका चाहिँ नि विस्फोटक पदार्थहरू बनाउने तयारी गरेकादेखिको कुरामा हामी कतिपय बेखबर हुनु र त्यो दिन अलिकति बढी बल प्रयोग भएको हुनाले त्यो बालबालिका भन्यो भन्न त यद्यपि त्यहाँ बालबालिका भन्दा पनि नवयुवाहरू थिए र त्यो संवेदना अलिकति हामीले दिँदा दिँदै पनि दिन नसकेको हो कि भनेर बाहिर प्रकट हुनु र त्यो चाहिँ नि घटना पछाडि सिर्जित अन्तरिम सरकार अथवा पछिल्लो सरकार, त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरू, सोसियल मिडियाका माध्यमबाट जुन ढङ्गले हाम्रो पार्टी विरुद्ध ठुलो भ्रम सिर्जना गरियो, जुन ढङ्गले नयाँ शक्तिहरूलाई एक खालको ढङ्गले चाहिँ नि एकदम लोकप्रियतावादमा चाहिँ रमाउने र उनीहरूलाई प्रचार गर्ने काम गरियो र राज्यका संयन्त्रहरू विशेष गरेर सेना, प्रहरी लगायतका निकायहरू चाहिँ जुन ढङ्गले दुरुपयोग गरे, यी तमाम कारणले गर्दाखेरि निर्वाचन परिणाम अनुकूल नआएको र यो चाहिँ पार्टीको आन्तरिक सङ्घर्षका कारणले हो कि अथवा चाहिँ आन्तरिक कमजोरी कारणले हो कि बाह्य कारणले हो भन्दाका सन्दर्भमा चाहिँ हाम्रा आन्तरिक कमजोरीका कारणले भन्दा पनि यद्यपि हामीभित्र पनि सच्याउनु पर्ने धेरै कुराहरू छन्। हामी चाहिँ मास बेस क्याडर पार्टी भनौँ, तर मास बेस भन्दा पनि लिडर बेसतिर गयो कि भन्ने पनि एक खालको हामीले समीक्षा गऱ्यौँ र हामी मास बेसमा पार्टीलाई लैजाने, जनताका सामाजिक सरोकारका मुद्दाहरू, जनताका सामाजिक न्यायका मुद्दाहरू मा फेरि पनि हामी जोडिने आदि इत्यादि कुरा हामीले गर्नैपर्छ। तर यसलाई चाहिँ उदाहरणै उहाँले दिएर के भन्नुभयो भने कुनै रुखमा भएको चरालाई एउटा सिकारीले हानेर ढालेको जस्तो यो नेपालको राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता र यहाँको लोकतान्त्रिक पद्धतिलाई हान्नको निमित्त तत्कालीन केपी ओली सरकारलाई त्यही ढङ्गले आक्रमण भएको हो र त्यो कारणले हामी कुनै भ्रममा पर्नुपर्ने, हामी विचलित हुनुपर्ने कुरो केही पनि छैन। हामीले चाहिँ एकताबद्ध भएर हाम्रो अलिअलि ओइलाएको जस्तो कार्यकर्ता पङ्क्तिलाई फेरि जाँगर भरेर, अलिअलि निराश भएको जस्तो पङ्क्तिलाई फेरि उत्साहित बनाएर जसरी विभिन्न चरणमा विभिन्न खालका 48 सालदेखि 53-54 सालसम्म नेपाली काङ्ग्रेसको तत्कालीन एउटा सर्वसत्तावाद र आतङ्कको स्थिति थियो, 64 पछाडि माओवादीको एउटा स्थिति थियो। त्यतिखेर हाम्रो 30,000भन्दा बढी मान्छेहरू मुद्दा खेल्नु परेको थियो कङ्ग्रेसको पालामा भने माओवादी जनयुद्धका 300भन्दा बढीले चाहिँ हत्या हुनु परेको थियो, धेरै साथीहरू घाइते अपाङ्ग भएका थिए। ती सबै चरणमा चाहिँ हामीले पार्टीलाई सङ्गठित बनायौँ, जुझारु बनायौँ, जनताको बिचमा लग्यौँ र बचाएका छौँ। त्यसो भएर अहिले जेनजी मुभमेन्ट पछाडि पनि साम्राज्यवादी शक्तिहरू र राज्यका संयन्त्रहरू दुरुपयोग गरेर जुन खालको एउटा प्रतिशोध र आतङ्कको एउटा वातावरण सिर्जना गरिएको छ त्यसलाई जगाउने छौँ। र अब मूलभूत रूपमा चाहिँ उहाँले मेरो स्वास्थ्य अब लगभग 98% ठिक भएको छ, अब म चाहिँ केही कमजोरी बाहेक सबै कुरा ठिक भएको छ र म चाहिँ प्रत्येक जिल्ला जिल्ला र प्रदेश प्रदेशमा गएर चाहिँ यो पार्टीको ऊर्जा जगाउँछु र जसरी म माथि र हाम्रो पार्टीमाथि चौतर्फी आक्रमण गरेर हामीले एक्लाएर कमजोर बनाइएको छ, अब त्यसलाई चाहिँ पुरानै अवस्थामा पुर्याउने कुरामा चाहिँ मैले नै भूमिका खेल्छु भन्ने ढङ्गले चाहिँ बडो जोस जाँगर र ऊर्जा दिएर चाहिँ यो बैठक उहाँले सक्नुभयो। बैठकमा कमरेड योगेश भट्टराईले बोल्ने क्रममा चाहिँ अध्यक्षज्यूले मार्ग प्रशस्त गर्दा होला भन्नुभएको हो। त्यस पछाडि कमरेड विष्णु पौडेलले चाहिँ निर्वाचनको समीक्षा सँगसँगै पार्टीको पुनर्गठन गर्नुपर्छ भनेर भन्नुभएको हो। त्यो बाहेक तेर्सो मान्छे कसैले पनि यो विषयमा बोलेको मैले चाहिँ सुनिनँ, किनभने म 3 दिनको प्रत्येक बैठकमा एकदम कान थापेरै बसिरहेको छु र त्यही भएर मैले कुनै सुनिनँ। र बैठकका प्रारम्भिक दिनमा पहिलो दिनमा पूर्व राष्ट्रपतिज्यूलाई सदस्यता प्रदान गरेदेखि लिएर अहिले पछिल्ला निर्णयहरू तपाईँले अहिले सबै बेली विस्तार कमरेड लेखराज भट्ट जो महासचिव हुनुहुन्छ हाम्रो, उहाँले सबै कुरा बताइसक्नु भएको छ। त्यो सबै अध्यक्षज्यूको प्रस्तावमै सर्वसम्मत ढङ्गले पारित भएका छन्। त्यसबाट चाहिँ तपाईँ के बुझ्नुहोस् भने बाहिर मिडियाले जे हल्ला खल्ला गरेका थिए अथवा कतिपय साथीहरूले जे चाहेका थिए एमालेभित्र यस्तो हल्ला यस्तो होस् उस्तो होस् भनेर, त्यो सबै कुरा चाहिँ भ्रम हो, त्यो चाहिँ एकदम गलत हो भन्ने कुरा चाहिँ यो बैठकको अन्तिम बेलाको निर्णय आएपछि तपाईँले बुझिहाल्नुभयो। यदि त्यस्तो थिएन, साथीहरूमा असन्तुष्टि थियो, बाहिर हल्ला गरे जस्तै फरक कुरा थियो भने यहाँ चाहिँ महेश बस्नेत नआइकन अरू धेरै साथीहरू मभन्दा पहिले बोलिसकेका हुनुहुन्थ्यो। धेरै साथीहरूले चाहिँ बैठकको निर्णयलाई स्वीकार गरेर एकदम हाँसी खुसी भएर जानुभएको छ। त्यही भएर यो प्रमाण यही हो, योभन्दा बढी प्रमाणहरू के चाहियो? नेतृत्वको परिवर्तन हुन्छ, कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तन नहुने भन्ने कुरा हुँदैन, तर 5 महिना अगाडि भएको महाधिवेशनको बिचमा नेतृत्व परिवर्तन भन्ने कुरा हुँदैन। नेतृत्व परिवर्तन भन्ने एउटा विधि, एउटा प्रक्रियाबाट हुने गर्छ कम्युनिस्ट पार्टीभित्र र हाम्रो नियमित महाधिवेशन हुँदा 5 वर्षभित्र हुन्छ। त्योभन्दा अगाडि स्वयं अध्यक्षले चाहनुभयो अथवा कुनै नेताले चाह्यो भने राजीनामा दियो भने हुने कुरा हो। तर आजको परिवेशमा चाहिँ नेतृत्व परिवर्तन गरेर अथवा अध्यक्षलाई कमजोर बनाएर अथवा कमिटीहरूलाई कमजोर बनाएर हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। तर सङ्गठनभित्रका हाम्रो कमजोरी के हुन्, हाम्रो समस्याहरू के हुन्, जनताबिचसँग हाम्रो सम्बन्ध किन ग्याप भइरहेछ, हाम्रो चाहिँ हाम्रा विरुद्ध फिजाएका भ्रमहरू किन हामीले चिर्न सकिरहेका छैनौँ, जुन ढङ्गले पपुलिस्ट शक्तिहरू, अवसरवादी र अराजक शक्तिहरू जुन ढङ्गले हाबी भइरहेका छन्, उनीहरू समाजमा भ्रम फिजाइरहेका छन्, त्यसको विरुद्ध हामी कसरी प्रतिरोध गर्ने र यो वर्तमान सरकारले जुन खालको प्रतिशोध र आतङ्क सिर्जना गरेको छ त्यसलाई कसरी हटाउने भन्ने, कसरी त्यसको विरुद्ध लाग्ने भन्ने कुरामा चाहिँ हामी अन्य दलहरूसँग कार्यगत एकता गर्नेदेखि लिएर पार्टीलाई जोस जाँगर ऊर्जा र एकताका साथ अगाडि बढाउने कुरामा चाहिँ सिङ्गो सचिवालय एकताबद्ध ढङ्गले अगाडि बढ्दैछ।
भनेपछि अन्य
अब हामी एकदम वार्तामै छौँ।
चाहिँ भेटाइ।
अब प्रदेश तहका सरकारहरूमा त हामी सँगसँगै सरकारमा पनि छौँ। मूलभूत रूपमा नेकपासँग चाहिँ अहिले तत्कालै एकता नगरे पनि कार्यगत एकता अथवा सङ्घर्षको मैदानमा सँगसँगै जाने सदनदेखि सडनसँग भन्ने छ र कङ्ग्रेससँग पनि हामी लोकतन्त्रको लागि, विधिको शासनको लागि, जुन प्राप्तिको लागि नेपालमा राजनीतिक दलहरू यत्रो ठुलो सङ्घर्ष गरेर कतिपय ठाउँमा प्रजातन्त्र आएपछि दल खुलेका छन् भने हामी कहाँ चाहिँ दलले नै प्रजातन्त्र र लोकतन्त्र ल्याएका हुनाले दलहरूको भूमिकालाई कमजोर बनाएर जुन ढङ्गको आतङ्क सिर्जना गरेको छ त्यसको विरुद्ध चाहिँ नि कङ्ग्रेससँग पनि हामी सहकार्य गर्छौँ र मधेसवादी दलहरूसँग पनि सहकार्य गर्छौँ। त्यो खालको निर्णय चाहिँ आजको बैठकले गरेको छ। हस्, धन्यवाद।